यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार, नगरपालिका भवन अगाडि, फोन नम्बर 035 450 307।
सोलुखुम्बुको सोलु बेनी हाइड्रो पावरमा काम गर्ने सप्तरी र सिरा घर भएका 12 मजदुर सोलुखुम्बुदेखि उदयपुरको कटारी नगरपालिकाको घुर्मीसम्म पैदल घुर्मीदेखि अनुमति पास लिएको UP 11 T 5068 नम्बरको ट्रकमा भोकभोकै सोमबार कटारी आइपुगेका थिए। लकडाउनले समस्या भएपछि घर फर्केका उनीहरूलाई अस्थायी ट्राफिक प्रहरी पोस्ट कटारीका जवान नविन दाहालले चेक जाँचका क्रममा एक सातादेखि खाना खान नपाएको थाहा पाएपछि खाना पकाएर खुवाउनु भएको छ। सोलुखुम्बु ओखलढुङ्गाका सबै होटल पसलहरू बन्द रहेकाले उनीहरू एक सातादेखि भोकभोकै पैदलै र घुर्मीदेखि ट्रकमा कटारी आइपुगेको उनीहरूले बताएका थिए। पैदल हिँड्दा हिँड्दै खुट्टा शून्यको अवस्थामा आइपुगेका उनीहरूलाई प्रहरी जवान नविन दाहालले मानवीय नाताले खाना बनाएर खुवाएको बताउनुभयो। ट्रकको ढालामा आएका उनीहरूलाई सोधखोज गर्दा एक सातादेखि खाना नखाई आइपुगेको बताएपछि खाना पकाएर खुवाए दाहालले भन्नुभयो। सोधखोजपछि डीएसपी सरलाई जानकारी समेत गराएर खाना पकाएर खुवाएको हुँ। कटारी स्थित चेक जाँच स्थानमै उनीहरूलाई दाहालले खाना बनाएर खुवाउनु भएको थियो। खाना खाइसकेपछि उनीहरूलाई कोरोना सम्बन्धी सचेतना दिँदै कटारीबाट पैदलै घर पठाइएको पनि दाहालले बताउनुभयो। एक सातापछि खाना खान पाएपछि खुसी देखिएका उनीहरूले जवान दाहाललाई धन्यवाद समेत दिएका थिए। सोलुखुम्बुबाट लकडाउनले अलपत्र अवस्थामा भोकै कटारी आइपुग्ने मजदुरहरूमा सप्तरी बोधे वर्षाइनका 18 वर्षीय उदय पाल, 22 वर्षीय सरोज चौधरी, 40 वर्षीय सत्यनारायण पाल, 18 वर्षीय बेचुराम, 19 वर्षीय अशोक चौधरी, सप्तरीकै रूपनीका 29 वर्षीय भूपेन्द्र चौधरी, सीतापुरका 18 वर्षीय पशुपति चौधरी रहेका थिए। त्यसैगरी सिराहा धनगढीका 27 वर्षीय जीवसलाल चौधरी, सुखीपुरका 20 वर्षीय दीपरञ्जन चौधरी, कञ्चनपुरका 46 वर्षीय राम श्रेष्ठ चौधरी, 24 वर्षीय रामेश्वर शाह र 27 वर्षीय जुगेश्वर कुमार शाह रहेका थिए।